कि नहुने यहाँको सोचबाट है, तपाईँले कति राम्रो कल्पना गर्नुहुन्छ त्यो अनुसार तपाईँको हुन्छ। यदि तपाईँको कल्पना नराम्रो छ भने तपाईँको अनुहार पनि नराम्रै हुन्छ। अनि त्यही कारणले गर्दा हाम्रो कल्पना चाहिँ ख्रिस्टको मन भएको कारणले गर्दा उहाँको कल्पना अनुसार हुनुपर्छ। हाम्रो माझमा सानो एनाउन्समेन्ट छ, म पछि एनाउन्समेन्ट पछि गर्छौँ। भोलि फेरि म जाँदैछु प्रिय, चितवनमा प्रार्थना गरिदिनुहोस्, त्यहाँ कार्यक्रम छ। लगभग 11वटा चर्चेसहरू आएर कार्यक्रम गरिरहेको छ त्यहाँको पास्टर अनि विश्वासीको बिचमा। अनि त्यो चाहिँ एकदम तपाईँले अन्य भाषामा घोषणामा प्रार्थना गरिदिनुहोस्। आमेन। गवाई छ प्रिय, 5 वर्षदेखि एकजना व्यक्ति, उहाँ चाहिँ चौधरी हुनुहुन्छ, अहिले विदेशमा हुनुहुन्छ। उहाँको पिसाब पोल्ने बिमार रहेछ। कति औषधि खाँदा डक्टर देखाउँदाखेरि केही पनि उपचार गर्दा नभएको कारणले गर्दाखेरि, तर उहाँले मलाई प्रार्थनाको निवेदन पठाउनु भयो। अनि त्यो पिसाब पोल्ने बिमार जुन चाहिँ 5 वर्षदेखि ग्रस्त हुनुहुन्थ्यो, उहाँ चट्टै निको भएको छ। ठुलो तालीको साथमा प्रभु येशूलाई महिमा दिउँ। हालेलुया। एकजना भाइ सुजन, उहाँ चाहिँ व्यभिचारको आत्मादेखि स्वतन्त्र भएको छ। उहाँले लेख्नु भएको छ, म नेपाल बस्दाखेरि मैले धेरै केटीको जिन्दगी बर्बाद गरेँ र मेरो जिन्दगी पनि बर्बाद गरेँ, किन म व्यभिचारमा यति ग्रस्त भएको थिएँ अनि मेरो जिन्दगी त्यो व्यभिचारले भरेको थियो। अनि म विदेश गएँ कमाउनुको निम्ति। मैले मनमा सोचेँ कि म विदेशमा यो काम गर्दिनँ, तर विदेशमा पनि यही काम मेरो जारी भयो। व्यभिचारमा फसेको फसेकै, गाँजा खान्थेँ, व्यभिचार गर्थेँ। म 6 वर्ष बसेँ त्यहाँ, घर आउनुको लागि कोसिस गरेँ, तर 6 वर्षको सबै कमाइहरू मैले टिकट किन्नु पनि सकेन, किनभने त्यो सबै कमाइ चाहिँ मैले व्यभिचारमै फ्याँकेँ अरे। मेरो जिन्दगी सुध्रेको थिएन। म क्रिस्चियन भए तापनि मेरो जिन्दगीमा त्यस्तै कुराले ग्रस्त गरिरहेको थियो। एकजना साथीले तपाईँको भिडियो, पास्टर स्यामुएल तामाङको भिडियो मलाई लिङ्क पठायो अरे। अनि जब मैले क्लिक गरेर हेर्न थाल्यो, त्यो दिनदेखि म यो समस्यादेखि स्वतन्त्र भएको छु। Hallelujah, glory to God. हाम्रो पार्टनरसिपमा ठुलो शक्ति छ प्रिय, किनभने यो करारको सम्बन्ध हो। उहाँले लेख्नु भएको छ कि उहाँको हस्पिटलको बिल अमेरिकामा 12 लाख थियो अरे। 12 लाख अमेरिकन, यहाँको चाहिँ 12 लाख, उताको चाहिँ $12,000। अनि उहाँले हाम्रो वचन सुनेको कारणले गर्दाखेरि घोषणा गरिरहेको थियो अरे, प्रार्थना गर्दै यो चाहिँ हटिसकेको छ भनेर। अचानक प्रिय रिपोर्ट आउँदाखेरि, त्यहाँबाट बिल आउँदाखेरि तिम्रो बिल चाहिँ शून्य छ अरे, जिरो छ अरे। कसले तिर्यो, कसले तिर्यो प्रिय? प्रभु येशूलाई महिमा। Hallelujah, glory to God. यो कुरा चाहिँ तपाईँलाई अलिकति अप्ठ्यारो लाग्छ, मलाई पनि अप्ठ्यारो लाग्छ, किनभने यो मेडिकल बिल, यो स्पेसली यो जिउ चेक गरेको, बिमारीले औषधि खाएको, हस्पिटल गएको बिल चाहिँ अमेरिकामा यति हुँदो रहेछ अनि मलाई थाहा थिएन प्रिय। आज बिहान मैले कल गरेँ अमेरिकाको हाम्रो एकजना स्टाफलाई, भनौँ भने हाम्रो टिम मेम्बरलाई, अनि उहाँले मलाई बताउनु भयो। अनि सुन्नुहोस् प्रिय, अर्को पार्टनर उहाँले मलाई हालैमा भन्दा म छक्कै परेँ। उहाँ डिबी परेर अमेरिका जानुभएको, उहाँको मात्रै डिबी परेको थियो तर उहाँको पतिको थिएन। अनि त्यसरी नै उनीहरू डिबी परेर गयो, नानी पनि त्यहाँ जन्म्यो, तर उनीहरूको मेडिकेट थिएन अरे प्रिय। मेडिकेट भने चाहिँ त्यहाँको सरकारले औषधिको, डक्टरको खर्च सबैको त्यहाँ चाहिँ उनीहरूले बेर्छ अरे। अनि यहाँको भुटानी शरणार्थीहरूको लागि चाहिँ हुन्छ अरे त्यो फेसिलिटी, तर डिबी पढ्नेको लागि हुँदैन अरे। अनि हालैमा जब भाइ बिमार हुँदाखेरि उनीहरूको बिल भयो अरे अमेरिकन $50,000। अनि अमेरिकन $50,000 यहाँ नेपालको 50 लाख हुन्छ। अनि त्यही कारणले गर्दा हाम्रो जुन चाहिँ मेरो आत्मिकी छोरीले ऊ चाहिँ घोषणा गर्दा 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 अनि परमेश्वरसँग यो कुरा बिन्ती गर्दाखेरि, अनि प्रिय म तपाईँलाई भन्न चाहन्छु, अनि त्यहाँ जब गयो अरे, अनि जाँदाखेरि असम्भव यो कुरा, किनभने डिबी पढ्नेलाई यस्तो हुँदै हुँदैन अरे, यो बिल पे गर्नै पर्छ। अब सोच 50 लाख चाँडै कसरी तिर्नु, त्यो पनि अमेरिका जस्तो जग्गामा। तर प्रिय प्रभु येशूको महिमा, प्रभु येशूलाई महिमा होस् प्रिय। अनि उनीहरूले कागजपत्र केही मागेन अरे। अचानक प्रिय सुन्नुहोस्, उहाँको के अरे उहाँको मेरो आत्मिकी छोरीको पनि, उहाँको पतिको पनि, अस्ति भर्खर जन्मेको सानो बच्चाको पनि मेडिकेट भयो अरे। अनि त्यो $50,000 नेपाली 50 लाख पनि कम्प्लिटली क्षमा भयो अरे प्रिय। ओ ग्लोरी टु गड, हालेलुया।
त्यति मात्र होइन प्रिय, भर्खर गएकोहरूलाई यदि जसको आम्दानी कम्ती हुन्छ उनीहरूलाई स्पेसली फुड स्ट्याम्प दिन्छ अरे। फुड स्ट्याम्प भने चाहिँ तपाईँले बजारमा गएर त्यो देखायो भने तपाईँले खानेकुराहरू पाउनुहुन्छ अरे। अनि उनीहरू डिबी पढेर गएको छ, उनीहरूलाई त्यो पनि प्राप्त भयो प्रिय। येशूलाई महिमा, ग्लोरी टु गॉड, हालेलुया। त्यसलाई भन्छ परमेश्वरको निगाह र अनुग्रह, बुझ्नुभयो? त्यही कारण येशू भन्नुहुन्छ, मेरो जुवा बोका सजिलो छ, लुग्नु छ, जुन काम तिमीहरू गर्नु सक्दैन नि मलाई देऊ न, म गरिदिन्छु, तिमीलाई सजिलो हुन्छ। तर यदि हामी आफ्नै शरीरमा भरोसा गऱ्यौँ भने हाम्रो उमेर 1000 वर्ष भयो भने युद्ध गरिराख्नुपर्छ प्रिय, हामी उसले जितिरहेको हुन्छ हामीलाई। अर्को कुरा सुन्नुहोस्, अस्ति भर्खर एकजना सानो नानीको फोन आयो, अङ्कल एकजना मेरो हस्टेलमा एकजनालाई दुष्ट आत्माले ग्रस्त गरेको छ, प्रार्थना गरिदिनु भनेर। मेरो काममा धेरै थियो, धेरै थियो, त्यही कारणले गर्दा मैले त्यति कन्सन्ट्रेट गर्न सकेन। अनि लास्टमा हिजो पनि फेरि खबर आयो, के भयो भने हामीले चर्चमा लगेर उहाँलाई के अरे ग्रहण गरायो, पास्टर बुवाले ग्रहण गराइदिनु भयो, तर पनि दुष्ट आत्माले छोडेको छैन। तर मलाई आत्मामा महसुस भयो, ग्रहण त गर्यो उसले, तर रोमी 10 अध्यायको 9 अनुसार चाहिँ गरेको छैन। त्यही कारणले गर्दा बिहान हिजो अफिसमा मैले भाइ बहिनीलाई भने यो कल गर्नु, अनि यो कल गरेर उसलाई रोमी 10 अध्यायको 9 अनुसार ग्रहण गराउनु, अनि त्यहाँ दुष्ट आत्मा लागेको छ उसलाई त्यो डाँट्नु मात्रै भने। अनि उहाँले हिजो काम गर्यो, भाइ बहिनीले उसलाई रोमी 10 को 9 अनुसार ग्रहण गरायो, अनि उसले दुष्ट आत्मालाई डाँट्यो प्रिय। अघि बिहान खबर आयो त्यो नानी कम्प्लिटली छुटकारा भइसकेको छ अरे। येशूलाई महिमा, ग्लोरी टु गॉड, हालेलुया। धेरैचोटि हामी ग्रहण त भन्छौँ, ह्याङ्की प्याङ्की ग्रहण हुँदैन, बिब्लिकल ग्रहण हुनुपर्छ प्रिय। खाना खाँदा मुखबाट खानुपर्छ, आँखामा कोचारेर हुँदैन प्रिय। अनि त्यसै कारणले गर्दा ट्रेडिसन ग्रहण चाहिँ के के थपेर गर्छ, वास्तवमा त्यो कुराहरू चाहिँ आत्मिक संसारमा इफेक्टिभ हुँदैन। हाम्रो बिब्लिकल छ भने चाहिँ परमेश्वरको धर्मशास्त्रमा जे लेखेको छ नि त्यसरी नै, अनि बेस्ट ग्रहण गर्ने भर्स चाहिँ रोमी 10 अध्यायको 9 पद हो। येशूलाई महिमा, येशूलाई महिमा। रिबा बाबा शाखाला बाला मान्दे, सबैजना भनौँ येशूलाई महिमा। Glory to God. प्रिय, आज वचन हामी हेर्नेछौँ, हामी दैनिक जिन्दगी कसरी जिउने, हामी दैनिक जिन्दगी सधैँ हामी कसरी जिउने। रोमीको पुस्तक 1 अध्यायको 17 पदमा अन्तिममा तपाईँले पाउनुहुन्छ, धर्मीजन विश्वासले जिउँछन्। सबैजना भनौँ, धर्मीजन विश्वासले जिउँछन् अनि पापी चाहिँ चिन्ता गरेर जिउँछन्। यदि हामी विश्वासले जिउँछन् भने हामी धर्मी हो। त्यही कारणले गर्दाखेरि प्रिय, हामीलाई धार्मिकताको फाउन्डेसनमा हामीले आफूलाई बसाउनुपर्छ। धार्मिकताको, म धर्मी छु, धर्मी छु, मेरो कर्मले होइन तर ख्रिस्टको धार्मिकताले म धर्मी भएको छु। रोमी 3 अध्यायको कति अरे? 24। रोमी 3:24। यदि तपाईँ धर्मी हुनुहुन्छ भने थाहा छैन भने तपाईँको प्रार्थना इफेक्टिभ हुँदैन। यदि तपाईँ आफूलाई पापी सम्झिनुहुन्छ, तपाईँले प्रार्थना गर्दा बिमारी निको हुँदैन। यदि तपाईँले आफूलाई म पापी छु भनेर सम्झिनुहुन्छ, तपाईँले भूतलाई खेदाउँदा भूत भाग्दैन प्रिय, उल्टा तपाईँलाई भगाउँछ। सुन्नुहोस्, त्यही कारणले गर्दाखेरि हामीले त्यो फाउन्डेसन चाहिँ एकदम इम्पोर्टेन्ट छ। त्यो चाहिँ के हो? ख्रिस्ट यीशुमा म धर्मी, ख्रिस्ट यीशुमा म धर्मी। सबैजना भनौँ, ख्रिस्ट यीशुमा म धर्मी छु। फेरि म जोडले भनौँ, ख्रिस्ट यीशुमा म धर्मी छु। एकदम इम्पोर्टेन्ट हो यो कुरा, किन राइचियसनेस अफ गड चाहिँ यो चाहिँ फेरि राइचियसनेस अफ तामाङ भनेको छैन, तामाङको धार्मिकता होइन, राइचियसनेस अफ प्रिस्ट भनेको छैन, पुजारीको धार्मिकता होइन, राइचियसनेस अफ हाई कास्ट भनेको छैन। यहाँ चाहिँ के अरे अब भनौँ ठुलो जातको धार्मिकता भनेको छैन, राइचियसनेस अफ अब भनौँ भने गुड म्यान भनेको छैन, राम्रो व्यक्तिको धार्मिकता, परमेश्वरको धार्मिकता। वाउ, परमेश्वरको धार्मिकता। सबैजना भनौँ परमेश्वरको धार्मिकता। अनि हामी परमेश्वरको धार्मिकता ख्रिस्ट यीशुभित्र भएर, सुन्नुहोस् है, हामी ख्रिस्ट यीशुभित्र छौँ। जसरी नूह र नूहको सन्तान पानी जहाजभित्र थियो, त्यसरी नै परमेश्वरले हामीलाई यीशुभित्र राख्नुभएको छ। त्यही कारणले गर्दा हामी गीत पनि गाउँछौँ, म यीशुभित्र छु, म यीशुभित्र छु। त्यही कारणले गर्दाखेरि तपाईँले जहाँ गए तापनि तपाईँले आफ्नो परिचय होइन, तपाईँले येशूको परिचय गर्नुपर्छ, किनभने हामी ख्रिस्ट यीशुभित्र छौँ। अनि मानिस नै येशूभित्र भएको कारणले गर्दाखेरि हामी धर्मी भएको छौँ। अनि धर्मी भएको कारणले गर्दाखेरि सुन्नुहोस् प्रिय, यो धार्मिकता चाहिँ ठुलो सानो धार्मिकता छैन। जस्तो धार्मिकता ख्रिस्ट येशूमा छ नि, तपाईमा त्यही धार्मिकता छ। बरु विश्वास ठुलो र सानो विश्वास हुनसक्छ, यो गरी त्यसको नाप छ, तर धार्मिकताको कुनै नाप छैन। एउटै हो प्रिय, एउटै हो, एउटै हो, एउटै लेभलको धार्मिकता तपाईमा छ, जुन चाहिँ धार्मिकता ख्रिस्ट येशूमा हुनुहुन्थ्यो। यदि कसले तपाईँलाई सोध्यो भने तपाईँ कति धर्मी हुनुहुन्छ, डाइरेक्ट भन्नुहोस् येशू जस्तो धर्मी म पनि त्यस्तै छु। किनभने धार्मिकताको कुनै लेभल र नाप हुँदैन प्रिय। जस्तो येशू ख्रिस्टमा जस्तो धार्मिकता छ, हामीमा पनि अनुग्रहद्वारा त्यही धार्मिकता छ। अनि त्यही कारणले गर्दा त्यो धार्मिकता भएको कारणले गर्दा प्रिय हामीलाई जहिले पनि एकदम ढुक्क महसुस हुन्छ। के महसुस हुन्छ भने हामीले प्रार्थना गर्दाखेरि हाम्रो प्रार्थना सुनाइदिन्छ प्रिय। अब धेरै संसारको मान्छेले धर्मी चाहिँ कसरी हुनु खोज्छ भने राम्रो काम गरेर, हैन, राम्रो सोचेर, राम्रो खाएर, राम्रो बारेर। कतिजनाले लसुन प्याज धरी खाँदैन धर्मी हुनुको लागि, कसले मासु धरी खाँदैन धर्मी हुनुको लागि प्रिय, कसले प्रिय चिसो पानीमा पनि नुहाउँछ, कसले कति आफ्नो जिउलाई ताराना गर्छ। तर कर्मको आधारमा हाम्रो धार्मिकता छैन। हाम्रो धार्मिकता चाहिँ ख्रिस्ट येशूले दिनुभएको छ अनुग्रहबाट, सो हामी धर्मी। आमेन, हालेलुया, येशूलाई महिमा। त्यही कारणले गर्दा परमेश्वरको धार्मिकता चाहिँ हामीले लसुन प्याज बारेर हुँदैन। परमेश्वरको धार्मिकता चाहिँ प्रिय हामीले त्यो मोसाको व्यवस्था के अरे मानेर हुँदैन, सक्दैनौँ 613वटा व्यवस्था मान्नु। अनि परमेश्वरको धार्मिकता चाहिँ प्रिय मैले त्यो के अरे छोटो कपडा लगाएको छुइनँ, लामो कपडा लगाएको छु भनेर हुँदैन। परमेश्वरको धार्मिकता चाहिँ अनुहारलाई फिक्का राखेर हुँदैन। मैले लिपस्टिक लगाएको छुइनँ, मैले के अरे मैले थ्रेडिङ गरेको छुइनँ, मेरो कपाल कर्ली छैन, सो म धर्मी। परमेश्वरको धार्मिकता चाहिँ मैले सेतो साडी मात्रै लगाएको छु, पाउडर मात्रै लगाएको छु, त्यो जस्तो नक्कली छुइनँ, होइन। परमेश्वरको धार्मिकता चाहिँ येशूले दिएर मात्रै आउँछ, मान्छेको कर्मबाट होइन प्रिय। गरेन। मान्छेबाट निक्लेको कुनै कामले हामी धर्मी भएको होइन, चाहे त्यो पहाडको काम होस् कि तराईको काम होस् कि पढाइको काम होस् कि मान्छेको कुनै काम त्यो छैन प्रिय। सोल्ली हामी परमेश्वरको धार्मिकता चाहिँ ख्रिस्टले दिएको कारणले छ। त्यसै कारणले गर्दा कोरिन्थीको पुस्तकमा भन्छ, पाप नहुनेलाई उहाँले पाप बनाउनु भयो भने, ताकि के अरे पापी चाहिँ धर्मी होस् भनेर। अब सुन्नुहोस्, येशूले पापै गर्नु भएन, अनि येशू ख्रिस्टले पापको कुनै कर्मै गर्नु भएन, कसरी चाहिँ उहाँ पाप बन्नुभयो अनि उहाँ मर्नुभयो? मर्नुको लागि त पापी हुनु पर्यो नि, होइन? सुन्नुहोस्, तपाईँको पाप उहाँले ग्रहण गरेर उहाँ पाप बन्नुभयो र मर्नुभयो। सुन्नुहोस्, तपाईँ सबैजना मेरो पाप यीशुले ग्रहण गरेर पाप बन्नुभयो र उहाँ मर्नुभयो। उहाँले पाप गरेर पापी भएको होइन प्रिय, पाप भएको होइन, उहाँले तपाईँ र मेरो पापलाई ग्रहण गरेर उहाँ पाप बन्नुभयो। त्यसरी नै प्रिय, उहाँले पाप नगरिकन पाप भयो अनि मर्नुभयो तपाईँको पापलाई ग्रहण गरेर। त्यसरी नै हामीले धार्मिक काम नगरिकन पनि हामी धर्मी भयो यीशुको धार्मिकतालाई ग्रहण गरेर। प्रिय, तपाईँले येशू ख्रिस्टलाई ग्रहण गर्नुभएको छ, त्यसो भए येशूको धार्मिकतालाई पनि ग्रहण गर्नुभएको छ प्रिय। ओ राइट टु गड, येशूको धार्मिकतालाई पनि ग्रहण गर्नुभएको छ। अनि निर्धक्क रूपमा भन्नुहोस्, रोमी 3:24 अनुसार बेस गरेर, म ख्रिस्ट येशूभित्र परमेश्वरको धार्मिकता हो, म ख्रिस्ट येशूभित्र परमेश्वरको धार्मिकता हो, ख्रिस्ट येशूभित्र परमेश्वरको धार्मिकता हो। यदि तपाईँलाई पाप गर्ने बानी छ, म ख्रिस्ट येशूभित्र परमेश्वरको धार्मिकता हो, म ख्रिस्ट येशूभित्र परमेश्वरको धार्मिकता हो भनिराख्नुहोस् न, तपाईँलाई त्यो पाप गर्नुदेखि नै तपाईँलाई कहाँदेखि कहाँ मन हुन्छ, मतलब मनै लाग्दैन पाप गर्नुको निम्ति। यदि तपाईँ आफूलाई धर्मी सोच्नुहुन्न, यदि तपाईँले आफूलाई म परमेश्वरको धार्मिकता भइसकेको छु भने विश्वास गर्नुहुन्न भने तपाईँ विश्वासमा हिँड्नु सक्नुहुन्न प्रिय। साँच्ची भन्छु, तपाईँ विश्वासमा हिँड्नु सक्नुहुन्न। बाबा, म टुप्पोबाट उम्रेको होइन, म फेदबाट उम्रेको। म डाइरेक्ट अहिले जुन पोजिसनमा छु एकैचोटि आएको होइन। मलाई गरिबी थाहा छ, मलाई पापदेखि सङ्घर्ष के हुने मलाई थाहा छ, बिमारीदेखि जुझ्ने मलाई थाहा छ प्रिय।
फ्रेङ्कली सेइङ, एकचोटि म तपाईँलाई थाहा छ 50 रुपियाँ लु भारू 50 रुपियाँको लागि रुको छु। त्यो भारू 50 रुपियाँको लागि पनि म मान्छेमा विश्वास गर्थेँ, अन्त रुको छु, किन मलाई डायरी किन्नु पैसा नभएको कारणले गर्दाखेरि। तर त्यो 50 रुपियाँ, त्यो 50 रुपियाँ कति हो नेपाली? 80 रुपियाँ त हो। त्यो 80 रुपियाँ पनि मेरो हातमा नहुँदा म रुई पटाएको छु डायरी नकिन्नु सक्दाखेरि भन्दाखेरि। किन? किनभने मलाई धार्मिकता थाहा थिएन। जबसम्म तपाईँले आफूलाई पापी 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 भन्नुहुन्छ नि, तपाईँ विश्वासमा हिँड्नु सक्नुहुन्न प्रिय, विश्वासमा हिँड्नु सक्नुहुन्न। तपाईँको जिन्दगीमा आँटै आउँदैन, डर आउँछ, डर, खालि डर। तपाईँको कुरै ठुलो हुँदैन, कुरा ठुलो हुने बित्तिकै तपाईँले गाली खाइहाल्नुहुन्छ, गर्छिस् ठुलो कुरा चुप लाग भनिहाल्छ, अनि भन्छ, अनि नराम्रो कुरा निकाल्छ, तेरो बाजेले तिर्छ नि, तेरो बोजूले तिर्छ नि, तेरो भाइले तिर्छ नि भन्ने कुरा निक्लिहाल्छ। किन? किन विश्वासै छैन प्रिय परमप्रभुमा। उनीहरूको खालि मान्छेमा भरोसा। त्यही कारण तेरो बाजेले तिर्छ नि, तेरो बाजेले दियो नि मलाई, तेरो के अरे उसले दियो नि, त्यस्तो मात्रै त्यो कुरा हामीलाई सुहाउँदैन पनि, त्यस्तो कुरा निक्लिन्छ प्रिय। तर जो मान्छे धर्मी छ नि, जो मान्छे ख्रिस्ट यीशुमा धार्मिकताको जरा गाडेको छ, उसले मात्रै थाहा छ उनीहरूलाई विश्वासमा हेर्नु जस्तो मजाहरू केहीमा पनि आउँदैन प्रिय। कोही बेला मलाई मल्टी ल्याकको खाँचो हुन्छ, मल्टी ल्याक भने धेरै लाखौँको खाँचो हुन्छ। मेरो गोजीमा 5000 मात्र थियो एक दिन, तर मेरो पत्नीलाई मैले लु भाइ अब ब्याग स्याग बाँधौँ, अब सुटकेस बाँधौँ, चलिदिउँ। गोजीमा कति छ? 5000। मलाई चाहिएको छ मल्टी ल्याक, तर मैले उसलाई भनेन पनि मलाई यति पैसा चाहिएको छ, तर गोजीमा 5000 मात्र थियो, त्यही लिएर हामी चलिदियो। अन्तमा प्रिय सबै खर्च पुरा भयो। त्यो मात्र जो व्यक्ति ख्रिस्ट यीशुमा धर्मी भएको छ नि, जो विश्वासमा हिँड्छ नि, उनीहरूले मात्र यस्तो काम गर्न सक्छ प्रिय, नत्र त हुँदैन। आज धेरै मान्छेहरू छन्, समस्या सबै हटोस् तब मात्रै म भेटी चढाउँछु प्रभु यीशुलाई अरे, समस्या सबै नै हटोस् तब मात्र म दशांश दिन्छु प्रभुलाई। त्यो मान्छे बडो 80 वर्षको बुढो हुन्छ तर पनि दिनु सक्दैन प्रिय। किन? किनभने त्यो व्यक्ति विश्वासद्वारा हिँडेको छैन, त्यो व्यक्ति प्रकृतिको नेचुरल के अरे अब भनौँ भने इन्स्टिङद्वारा हिँड्दैछ। पहिला होस् तब मात्रै दिने, हुँदैन प्रिय, हुँदैन। त्यही कारण बाइबलले भन्छ जसले बादल हेरेर धान रोप्नु खोज्छ नि त्यसले कहिले पनि हुँदैन अरे, सक्दैन। त्यही कारण विश्वासमा हिँड्ने व्यक्तिले चाहिँ होस् कि नहोस् उनीहरूले वचन हेर्छ र गर्छ प्रिय, वचन हेर्छ र गर्छ, वचन हेर्छ र गर्छ प्रिय। म मेरो आत्मिक छोरालाई त्यही सिकाउँछु विश्वासमा हिँड्नुको लागि, किनभने हामी अनुग्रहमा छौँ, हामीलाई विश्वास गर्नु सजिलो हुन्छ। सबैजना भन्नु सजिलो हुन्छ, हामीलाई साह्रो हुँदैन। हालैमा मेरो एकजना आत्मिक छोराले मल्टी ल्याक्सको कन्फरेन्स राख्यो, 4 दिनको कन्फरेन्स। सबैजनालाई होटेलमा राख्नु थियो, सायद 4टा होटेलमा राख्यो होला, खाना पनि होटेलमा। अनि लास्टमा मैले अन्तिममा सोधेँ, कसो छ हौ, अब बाबा हो, अलिकति वास्ता त गर्नु पर्यो, के छ हौ भनेर। अनि उहाँले भन्नुभयो 80,000 अझै उब्रियो अरे। Glory to God. 80,000 उब्रियो। त्यहाँदेखि मलाई खुसी लाग्यो, गुड, अब तिमीले मल्टी लाखको गर्यो भने आउँदो दिनमा तिमीले मिलियन्सको पनि यीशुको महिमाको लागि प्रोजेक्ट गर्न सक्छ, प्रोजेक्ट गर्न सक्छ। तर कतिजना छन् क्रिस्चियनमा पैसा आओस् तब मात्रै गर्ने, ती व्यक्तिले राज्य कहिले बढाउन सक्दैन प्रिय। स्पोन्सर दियोस् अरूले तब मात्र म सेवकाई गर्ने, हुँदैन। त्यो व्यक्तिको जिन्दगी कहिले पनि अघि बढ्दैन प्रिय। हामीले अगाडि नै प्लान गर्नुपर्छ, कदम बढाउनुपर्छ, कदम बढाउनुपर्छ प्रिय। अनि मलाई विश्वासमा हिँड्नु बढी मनपर्छ, किनभने विश्वासमा हिँड्दाखेरि प्रिय हामीले यति परमेश्वरको महिमा देख्छौँ। आज धेरै मान्छेले परमेश्वरको महिमा देखेको छैन, किन उनीहरू विश्वासमा हिँड्दैन प्रिय, विश्वासमा हिँड्दैन। विश्वासमा हिँड्नु पो पर्छ त हौ, हिँड्न हौ बाटो बनिहाल्छ भनेर। तर यदि तपाईँ पहिला नै यति पैसा हुनुपर्छ तब अगाडि हुँदैन कहिले पनि प्रिय। म 22 वर्षको हुँदाखेरि प्रभु येशूले मलाई 21 वर्षदेखि भन्नुभएको थियो, अरुणाचल प्रदेश जा, अरुणाचल प्रदेश जा, अरुणाचल प्रदेश जा। मैले चाहिँ के भन्थेँ भने प्रभु येशूलाई, मलाई महिनाको भारू 5000 स्पोन्सर दिलाउनुहोस् तब मात्र म जान्छु। त्यति बेला म 22 वर्ष पुगेको थियो। मैले प्रार्थना गरेर लगभग 1 वर्ष भएको थियो, महिनाको 5000 भारू स्पोन्सर गर्ने मलाई मान्छे दिनुहोस् भनेर। तर केही पनि भएन प्रिय, केही पनि भएन। अन्तमा सुन्नुहोस्, त्यो आवाज यति ठुलो आयो कि जा कि जा, जा कि जा। मेरो गोजीमा 600 रुपियाँ भारू थियो र मेरो साथीको गोजीमा 200 रुपियाँ भारू थियो। त्यही 800 रुपियाँ भारू बोकेर हामी अरुणाचल गए प्रिय। जब अरुणाचल जाँदा मलाई पहिला के डर थियो भने एक सालसम्म, ला कसले पैसा दिने, ला कसले पैसा दिने, ला कहाँबाट खाना खाने, ला कसले हामीलाई स्थान दिन्छ, ला कहाँबाट हामीले पेट पाल्ने, त्यो मात्रै पहिला मेरो सोच थियो। तर सुन्नुहोस्, अनि मैले जिद्दीको साथमा परमप्रभुलाई भन्थेँ, 5000 दिनुहोस् महिनाको तब मात्रै जाने म, 5000 दिनुहोस् महिनाको तब मात्र जाने। तर कोही व्यक्ति पनि आएन प्रिय। तर परमप्रभुले चाहिँ मलाई के चाहेको थियो, 5000मा भरोसा होइन, ममा भरोसा गर, जा भाइ जा, जा भाइ जा। अन्तमा गोजीमा 600 मेरो गोजीमा, मेरो साथीको गोजीमा 200 थियो, त्यही लिएर हामी गयो। माइन्ड ब्लोइङ प्रिय, म तपाईँलाई भन्न चाहन्छु, जिन्दगीमा मैले त्यत्रो भेटी चढाएको थिएन होला प्रिय। त्यति त्यस्तो त्यो समय अनुसार, समयको, I mean त्यो लिमिटेसनमा त्यति भेटी परमप्रभुले अरुणाचल प्रदेशमा हाम्रो हातमा ल्याउनु भयो प्रिय। Glory to God, glory to God. अभाव भएन प्रिय, हामीलाई अभाव भएन। एकजना व्यक्तिले मलाई सोध्यो अरुणाचल प्रदेशमा, तपाईँलाई कसले स्पोन्सर गर्छ भन्नुहोस् न। त्यति बेला मैले भने, म त विश्वासमा हो, परमप्रभुले होइन त्यो कुरा नगर न, कसले गर्छ नाम भन न भन्छ। प्रिय, आज त्यस्तै व्यक्तिहरू छन् संसारमा, नाम भन खोज्छ। को हो डोनर, कसले दिएको छ, कसले चेक काटेर दिएको छ। तर प्रिय, परमप्रभुको चाहना के छ भने हामी चेकमा भरोसा होइन, हाम्रो जागिरमा होइन, हामीले वास्तवमा ख्रिस्टको अनुग्रहमा भरोसा गरेर हिँड्नुपर्छ। येशूलाई महिमा, हालेलुया, ग्लोरी टु गड। मलाई स्पोन्सर गर्ने आन्टी पहिलाको जमाना स्पोन्सर चल्थ्यो। नागाल्यान्डमा 4 वर्ष अध्ययन गर्दा उहाँले स्पोन्सर गर्नुभएको थियो। अनि उहाँले मलाई फोन गरेर सोध्नुभयो, तँ अरुणाचलमा छस्, कसले तँलाई महिनाको पकेट मनी दिन्छ, पैसा दिन्छ? मैले भने परमप्रभुले जुटाइराख्नु भएको छ आन्टी, मेरो गोजी खाली भएको छैन। त्यो आन्टीले यति माया लागेछ, आया अरे। त्यति बेला म 22 वर्षको थिएँ प्रिय, 22 वर्षको। अनि त्यो सालदेखि म सिकिरहेको छु यसरी हिँड्नुको लागि। आज त्यही नै धर्मीजन विश्वासले जिउँछ भनेर त्यही प्रिन्सिपल, परमेश्वरको राज्यको प्रिन्सिपललाई एप्लाई गरेर म यहाँ आएको छु प्रिय। मैले विवाह विश्वासमा गरेको, मलाई कसले स्पोन्सर गरेको थिएन प्रिय, भन्नु भने। आज यो सेवकाई म विश्वासमा चलाइरहेको छु। जे कुरा म मिटिङ गर्छु म विश्वासमा गर्छु। हरेक कुरा उहाँले दिनुहुन्छ, उहाँले दिनुहुन्छ। मेरो मम्मीलाई सोध्नुहोस् प्रिय, मेरो आमा, मेरो पत्नीलाई सोध्नुहोस्, पास्टरनी आमालाई। हरेक प्रोजेक्टहरू आउँदाखेरि म कसैलाई प्रेसर दिँदैन, म चुप लागेर बस्छु म विश्वासमा। किनभने जब तपाईँ धर्मी हुनुहुन्छ भने थाहा हुनुहुन्छ, तपाईँलाई थाहा लाग्छ। अनि जब तपाईँ विश्वासमा हुनुहुन्छ नि, भरोसा गरेर प्रभु येशूलाई, त्यहाँदेखि नजानेको जग्गाबाट अनि अन्जान व्यक्तिबाट तपाईँको लागि ढोका खोलिन्छ प्रिय। यदि तपाईँ आफ्नो पतिको स्यालेरीमा अनि आफ्नै महिनाको स्यालेरीमा र पेन्सनको कुरा गर्नुहुन्छ भने तपाईँ विश्वासमा हिँड्नु भएको छैन प्रिय। विश्वासमा हिँड्ने व्यक्तिहरूले वचन आधारित कुरा गर्छ। अनि बाइबल तपाईँले पढ्दा पाउनुहुन्छ, कहीँ पनि बाइबलमा लेखेको छैन तिर भनेर पाउनु भएको छैन, विश्वास मात्र गर। अनि धर्मी जन विश्वासले जिउनुपर्छ प्रिय। राति सुत्दा तपाईँ विश्वासमा सुत्नुहुन्छ होइन कि तपाईँ डराउँदै रातभरि निन्द्रा लागे पनि निदाउनुहुन्न, मर्छु कि भनेर? नेभर। तपाईँलाई विश्वास छ म बिहान उठ्छु भनेर, अनि त्यही कारणले तपाईँ सुत्नुहुन्छ। त्यसरी नै प्रिय, हामी चाहिँ के देखेको छौँ, के सुन्छौँ हामी, के सुन्छौँ हामी, के छाम्नु पायो हामी, के जिब्रोले चाख्नु पायो, त्यसरी हामी हिँड्दैनौँ। हाम्रो तेस्रो आँखा छ, एउटा आँखा यो भयो, दुईटा आँखा यो भयो, तिनटा आँखा चाहिँ हाम्रो मनमा भित्र आत्मामा छ। त्यो चाहिँ विश्वासको आँखा हो। अनि विश्वासको आँखाले परमेश्वरको प्रतिज्ञालाई हेर्छन् अनि हिँड्छन् प्रिय। भजन सङ्ग्रहमा पाउनुहुन्छ होइन, भजन सङ्ग्रह 119 को 105 मा, तपाईँको वचन मेरो खुट्टाको निम्ति के रे? बत्ती, अनि बाटोको निम्ति के हो? उज्यालो। खुट्टाको निम्ति बत्ती, बाटोको निम्ति उज्यालो भने प्रिय, त्यो उज्यालो त देख्नु पर्यो नि। कुन आँखाले देख्नु? यो दुईटा आँखाले होइन प्रिय, यहाँको आँखाले, भित्रको आँखाले। त्यसै कारणले एफिसीको मण्डलीलाई पावलले प्रार्थना गर्दा प्रेरित पावलले भन्नुहुन्छ, तिमीहरूको मनको आँखा खोलोस् भनेर मैले प्रार्थना गरेको छु। सबैजना भनौँ, येशूको नाममा मेरो मनको आँखा खोलिजा।
येशूको नाममा मेरो मनको आँखा खोलिजा।
कतिजनाले भन्छ विश्वासको जिन्दगी चाहिँ जोखिम जिन्दगी अरे, ला भएन भने, ला भएन भने, त्यो ला भएन भने भनेपछि तपाईँले परमेश्वरको वचनलाई बत्ती र उज्यालो बनाउनु भएको छैन। त्यही कारण तपाईँलाई ला भएन भने, ला भएन भने त्यो मात्रै छ प्रिय। के सोच्नुहुन्छ? आज हामी आइजिएम सेवकाई चलाइरहेछौँ। हामीलाई अब सालमा मल्टी मिलियन्सको खाँचो हुन्छ हैन, धेरै अब प्रोग्राम गर्नु पर्यो, अब दिनु पर्यो, के के अब चलाउनु पर्यो। तर आउँदो दिनमा मल्टी करोडको खाँचो भए तापनि यसरी नै प्रभु येशूले जुटाउनुहुन्छ, यसरी नै जुटाउनुहुन्छ प्रिय, यसरी नै हो प्रिय। म छोरालाई त्यही सिकाउँछु, म आउँदो बुहारीलाई त्यही भविष्यको कुरा गरेँ त्यही सिकाउँछु, नातिहरूलाई म त्यही सिकाउँछु। अनि प्रभु येशूले अनुग्रह दिएर जतिजनासँग म प्रभु येशूले मलाई सेवकाईको लागि जोड्नुहुन्छ नि, उनीहरूलाई म यही सिकाउँछु, धर्मी जन विश्वासले जिउँछ, अरू बाइन, अरू छैन, उपाय नै छैन। कहिले तपाईँले सोच्नुहुन्छ हामी नाकले किन नहेरेको, आँखाले हेर्नु, नाकले पनि हेर्दा हुन्थ्यो नि होइन, नयाँ सफ्टवेयर। प्रिय, परमेश्वरले आँखाले हेर्ने नै बनाएको छ, नाकले हेर्नु सक्दैन, नाकले सुँघ्छ मात्रै। त्यसरी नै तपाईँ परमेश्वरको राज्यमा हुनुहुन्छ, हामी परमेश्वरको राज्यमा छौँ, हामी उहाँको राज्यमा धर्मी भएको छौँ भने हामी विश्वासले नै हिँड्नुपर्छ, विश्वासले नै हिँड्नुपर्छ। आँखाले देख्दा होला तपाईँको छेउमा बम पड्केको देख्नुहुन्छ होला, कानले सुन्छ होला यो 1 किलोमिटर अगाडि भर्खर गाडी के अरे उयो लडेर के अरे 20 जना मान्छे मरेको, फेरि सुन्नुहुन्छ होला कस्तो बिमार आयो, सुन्नुहुन्छ होला अब ला नेपालमा भविष्य छैन, सुन्नुहुन्छ होला अब देश यस्तो भयो। तर प्रिय सुन्नुहोस्, हामी विश्वास लिनुपर्छ, विश्वास लिनुपर्छ। विश्वासले जब हिँड्नुहुन्छ नि, अरूले देख्छ बाटो छैन, तर प्रिय जब तपाईँ विश्वास लिनुहुन्छ नि, अरूले देख्दा बाटो छैन, तर अरूले नदेखेको जग्गामै तपाईँको लागि बाटो बनेर तपाईँ पार हुनुहुन्छ। Glory to God, hallelujah. धेरै साल अगाडि नेपाल र इन्डियाको बोर्डरमा नाकाबन्दी लगाएको थियो। अनि म के कामले नेपालभित्र छिरेको थिएँ, अनि मलाई भोलिपल्ट इन्डिया जानु थियो। इन्डिया जानु त गएँ, नेपाल सबै बोर्डर सिल भएको कारणले गर्दाखेरि बन्द, इन्डियन आर्मीहरू बोर्डरमा यतिकै थियो, यतिकै थियो, धेरै मान्छेहरू बोर्डरमा थियो, हामीलाई जानु दिन्छ कि भनेर कसलाई दिएन प्रिय, कसलाई दिएन। हामी यस्तो जग्गामा थियो जहाँ चाहिँ होटेल पनि थिएन, त्यहाँ बस्ने केही पनि थिएन, चिनेको कोही व्यक्ति पनि थिएन। तर पनि प्रिय मेरो मुखबाट स्तुति प्रशंसा निक्लिराख्यो, स्तुति प्रशंसा निक्लिराख्यो, स्तुति प्रशंसा निक्लिराख्यो। बेलुका 7:30 बजी जब अँध्यारो भयो नि प्रिय, सबै मान्छेहरू आफ्नो घरमा कता कता फर्क्यो, तर म र मेरो एकजना भाइ थियो, म फर्केन। अनि मलाई किन किन आँट आयो, म आर्मीसँग गएर बोल्छु, आर्मी अफिसरसँग भनेर म गएँ, आर्मी अफिसरसँग बोलेँ प्रिय। मलाई अचानक हामी दुईजनालाई छिर्नु थियो, जाऊ जाऊ भनेर प्रिय, मजाले हामी इन्डिया छिरेको थियो राति। अनि त्यति बेला परमप्रभुले मलाई धेरै कुरा सिकाउनु भयो। अनि एउटा मुख्य कुरा चाहिँ के सिकाउनु भयो, यी मान्छेहरू कति थियो, यिनीहरू जानु दिन्छ भनेर बसेको, तर यिनीहरूको मनमा लास्टमा जानु दिँदैन भनेर सबै फर्क्यो, तर तिमीहरू चाहिँ फर्केन। मलाई यो मन पर्यो, विश्वासको साथमा तिमीहरू आयो। हो नाकाबन्दी छ, तर विश्वासको साथमा तिमीहरू आयो। अनि त्यो अफिसरसँग कुरा गर्यो र बाटो बन्यो प्रिय। त्यसरी नै बाटो बन्छ प्रिय। कोही कोही बेला मेरो स्टाफसँग केही हुन्छ, यिनीहरूको नेचुरल कुरा गर्छ नि, ला त्यो टिकट फिर्ता हुँदैन होला, त्यहाँदेखि मलाई झनक झनक रिस उठ्छ, गएर ट्राई गर न तब थाहा हुन्छ त, ट्राई गर्दैन अगाडि नै टिकट अगाडि, किनभने हामी अनुग्रहमा छौँ प्रिय। जुन कुरा अरूको लागि हुँदैन हाम्रो लागि चाहिँ हुन्छ नि प्रिय, बुझ्नुभयो? मलाई हाम्रो पास्टर स्पेसली डलासको अमेरिकन डालास, अमेरिकन त्यो एकदम वान अफ the churches हाम्रो आइजिएमको इम्प्याक्ट जेनेरेसन चर्चको पास्टरले अस्ति एउटा भिडियो बनाउनु भएको थियो, मलाई पुरा हाँस उठ्छ। उहाँले प्रभु भोजको विषयमा बोल्नु भएको थियो। अब हो यस्तो हात पनि यस्तो गरेको छ। हामी त अब बाँसको चर्चमै अब त्यस्तै, अब त्यो एक्ज्याक्टली त भएको छैन, त्यस्तैबाट आएको। त्यो बाँसको चर्च पनि बाँसको भाटाको बिचमा चाहिँ बाँसको खाँबो थियो अरे। प्रभु भोजको दिनमा चाहिँ जसले पाप गरेको छैन यो बाँसको खाँबाको अगाडि, जसले पाप गरेको छ यो बाँसको खाँबाको पछाडि भनेर। अनि ऊ पनि गयो अरे, यस्तो अगाडि गएको, ओ भाइ तिमी बाँसको उता जाऊ भनेर क्या। अनि अहिले त पश्चाताप गरेको त अनि 24 घन्टा हुन्छ नि भनेर त्यति पश्चाताप गरेर आउनु भनेर कि। एनिवे, म तपाईँलाई भन्नु चाहेको कुरा के छ भने त्यस्तै अब हामी जे होस् परमेश्वरको अनुग्रहद्वारा हामी बाँसको अगाडि छौँ। आमेन। हामी धर्मी छौँ, हामी पापीको क्याटेगोरीमा छैनौँ। येशूको रगत बर्बाद गएको छैन। येशूको रगतले हाम्रो सबै पाप दुई पखालेर हिउँ जस्तो सेतो बनाइदिएको छ। हाम्रो पहिलाको पाप, अहिलेको पाप, भविष्यको पाप ठाकटुक शुद्ध भएको छ, क्षमा भएको छ, हामी धर्मी। अनि त्यही कारण हामी जब अघि बढ्छौँ नि, हाम्रो लागि काम हुन्छ, हुन्छ प्रिय, काम हुन्छ, हुन्छ प्रिय, काम हुन्छ प्रिय। धर्मी जन विश्वासले जिउनुपर्छ। खबर त के आउँछ आउँछ नि, कोही बेला एरोप्लेन पड्क्यो भने खबर आउँछ, कोही बेला के भयो भने खबर आउँछ। विश्वासले हिँड्नुपर्छ, विश्वासले हो नेसेसरी हो। मलाई विश्वासमा हिँड्नु मनपर्छ प्रिय। आज धेरै विश्वासीहरूको जिन्दगीमा अचम्मको काम भएको छैन, किन उनीहरू विश्वासमा हिँड्नै खोज्दैन। पहिला देख्नु पर्यो, छाम्छु तब मात्रै गर्छु अरे। हुँदैन प्रिय, हुँदैन। कतिचोटि हामी गाडी सानो बाइकहरू किन्दाखेरि हाम्रो हातमा पैसा हुँदैन, हामी सोरुममा जान्छौँ, छाम्छौँ होइन, कति हो भने सोध्छौँ प्रिय। अन्तमा प्रिय उनीहरूले सोच्छन् किन्नु नै आएको, तर हामी विश्वासले गएको, परमप्रभुले देखेको छ। मेरो छोरालाई म मार्केट लाँदाखेरि मेरो छोराले के कुरा पक्रिराख्यो भने म के गर्छु, मलाई थाहा भइहाल्छ नि, छोराले मन पराएको छ अनि म भ्लाट्टै किनिदिन्छु होइन। अब त्यसै गरिब पिता हो भने चाहिँ किन्दैन, तर धनी पिताले किनिदिन्छ नि, किन छोराको। त्यसरी नै प्रिय हामी त किनिदिन सक्छौँ भन्ने क्षमता छ भने यीशुको अनुग्रहमा झन् हाम्रो स्वर्गीय पिता झन् कति क्षमता वाला हुनुहुन्छ, उहाँमा कति क्षमता छ। पोसिबल, गड पोसिबल प्रिय। देखाउन प्रिय, तपाईँलाई घर चाहियो भने घर हेर्नुहोस् प्रिय, जमिन चाहियो भने जमिन हेर्नुहोस् विश्वासको साथमा, के कुरा चाहियो गएर हेर्नुहोस्, क्लेम गर्नुहोस्। यदि तपाईँ जानु भएको छैन, यदि तपाईँले छुनु भएको छैन भने तपाईँलाई विश्वासै छैन, त्यही कारण तपाईँ नगएको। अनि तपाईँको जिन्दगी त्यस्तै हुन्छ, त्यस्तै हुन्छ। You will never grow. किन विश्वास छ भने मात्र सबै कुरा सम्भव छ भन्छ, विश्वास छैन भने हुँदैन प्रिय। हामीलाई उद्धार पाउनु पनि, त्यो अनुग्रहलाई पक्रिनु पनि विश्वास चाहिन्छ। त्यही कारण रोमी 5:2 भन्छ, अनुग्रहमा चाहिँ विश्वासद्वारा प्रवेश हुन्छ प्रिय। विश्वासले जिन्दगी निर्माण हुन्छ। तपाईँले 10 अंशमा शक्ति छ भने विश्वास नगर्नुहोस् त, बन्दै 10 अंश दिनु सक्नुहुन्न। पार्टनरसिपमा शक्ति छ भने विश्वास नगर्नुहोस् त, तपाईँ पार्टनरसिपको आलोचना गर्नुहुन्छ प्रिय। तर एकचोटि जब तपाईँले प्रकाश पाउनुहुन्छ नि कभनेन्ट रिलेसनसिपमा, तपाईँको जिन्दगी फेरि कहाँदेखि कहाँ हुन्छ। आज धेरै मान्छेहरू अनाज्ञाकारिता किन हुन्छ? विश्वास नगरेर। त्यो हावाले फल किन खायो? वास्तवमा परमेश्वरको वचनलाई विश्वास नगरेर। अनि जब विश्वास गर्नुहुन्न नि उहाँको वचनलाई, अनाज्ञाकारिता जन्मिन्छ प्रिय। जब हामी विश्वास गर्दैनौँ परमेश्वरको वचनलाई, हामीले उहाँको कुरा टेर्नु हामीलाई साह्रो पर्छ प्रिय। यो संसारमा हावाले पनि परमेश्वरको कुरा मान्छन्, पानीले पनि परमेश्वरको कुरा मान्छन्, पहाडले पनि परमेश्वरको कुरा मान्छन्, तर एकजना यस्तो चिज छ उनीहरूले चाहिँ मान्दैन, त्यो चाहिँ मान्छे नै हो प्रिय। किन? मान्छेले चाहिँ शङ्का गर्छ नि प्रिय, शङ्का। सबैजना भनौँ, धर्मी जन विश्वासले जिउँछन्। हरेक दिन प्रभु येशू चाहनुहुन्छ हामी विश्वासले जिएको। आज मेरो टन्नै खाना हुन्छ, आज म असल साथीहरूसँग भेट्नेछु, आज मेरो बसको मैले निगाह पाउनेछु, आज स्टुडेन्टको निगाह पाउनेछु, आज मेरो काम बढ्छ, आज मेरो हिजोको भन्दा धेरै व्यापार हुन्छ, आज मेरो सेवकाईमा झन आशिष हुन्छ, आज धेरैले ग्रहण गर्नेछ, आत्मा जित्नेछ, ओ पवित्र आत्माले भरिनेछ, जिन्दगीमा म आशिषित हुनेछु। यो हरेक दिन तपाईँ विश्वासद्वारा जिउनुपर्छ र बोल्नुपर्छ प्रिय, किनभने परमेश्वरको राज्यमा यही नै हो, विश्वासै हो प्रिय। त्यही कारण हिब्रूको पुस्तकले भन्छ 11:1 विश्वास चाहिँ नदेखेको कुराको निश्चयता, आशा गरेको कुराको के अरे प्रमाण अरे प्रिय। तपाईँले यो आँखाले देख्नुहुन्न, तर यो आँखाले देखेर निश्चयता हुनुहुन्छ। वाह! त्यही कारण विश्वासीहरू हामी संसारमा यो आँखा हेर्छौँ, तर विश्वासको आँखा चाहिँ यहाँको हो प्रिय। विश्वासको आँखाले आफूलाई यस्तो हेर्नुहोस् त, तपाईँले आफूलाई धर्मी देख्नुहुन्छ, तपाईँले आफूलाई स्वस्थ देख्नुहुन्छ, आफूलाई सफल देख्नुहुन्छ, तपाईँको विवाह राम्रो भएको देख्नुहुन्छ, तपाईँको भविष्य उज्जवल भएको देख्नुहुन्छ, नबनेको काम पनि बनिसकेको देख्नुहुन्छ तपाईँले। तर यो आँखाले हेर्नुहोस् त फेरि गयो प्रिय, गयो, खै छैन त, खै छैन त भन्छ। हामी तेस्रो आँखाले हेर्नुपर्छ प्रिय। त्यही कारण मनको आँखा खोली जा मैले भनेको। फेरि भनौँ, विश्वासीहरू सबैजना धर्मी जन विश्वासले जिउँछन्, विश्वासले जिउँछ। गोजीमा पैसा छ कि छैन हामी विश्वास लिनुपर्छ। हामी बन्दै बाहिर हेर्नु हुँदैन प्रिय। पति पत्नी बिग्रेको जस्तो देख्ला आँखाले हेर्दा, तर विश्वासको आँखाले हेर्नुपर्छ राम्रो भएको। तपाईँको सम्बन्ध बिग्रेको होला, तर विश्वासको आँखाले हेर्नुहोस्, त्यो बिग्रेको सम्बन्ध राम्रो भएको देख्नुपर्छ प्रिय। अनि हिब्रू 11:6 भन्छ, विश्वास बिना परमेश्वरलाई रुझाउनु असम्भव छ। त्यसो भए परमेश्वरलाई रुझाउनु छ भने एक नम्बर विश्वास हो प्रिय, विश्वास। आज उल्टो भएको छ प्रिय। के छ भने प्राय जसोले सोच्छन् परमेश्वरलाई रुझाउनुको लागि चाहिँ मोसाको व्यवस्था पालन गर्नुपर्छ। अह, मोसाको व्यवस्थाले प्रिय परमेश्वर खुसी हुनुहुन्न, तर विश्वासले परमेश्वर खुसी हुनुहुन्छ। अनि विश्वास र व्यवस्थाको बाटो र विश्वासको बाटो अलग अलग छ प्रिय। व्यवस्थामा हिँड्ने व्यक्तिले भनेको छ अझै म गर्नु पर्यो, भएको छुइनँ भन्छ। विश्वासमा हिँड्ने व्यक्तिले अनुग्रहले देख्छ, भइसकेको छु भन्छ। व्यवस्थामा हिँड्ने बाटोमा हिँड्ने व्यक्तिले भन्छ अझै नै म पापी छु, अझै नै म कोसिस गर्नु पर्यो भन्छ। तर अनुग्रहमा हिँड्ने व्यक्तिले, विश्वासद्वारा हिँड्ने व्यक्तिले ए यीशुको धार्मिकताले म धर्मी भइसकेको छु भनेर उनीहरू अर्कै टाइपमा हिँड्छ विश्वास गरेर। त्यही कारणले गर्दा पुरानो नियममा गर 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 भन्ने पाउनुहुन्छ, अफकोर्स नयाँ नियम पनि गर भन्ने पाउनुहुन्छ, तर नयाँ नियममा पहिला चाहिँ सुरुवातमा के पाउनुहुन्छ भने विश्वास गर, विश्वास गर मात्र पाउनुहुन्छ। Glory to God. हामी रोमीको पुस्तक जाउँ, हामी रोमी 10 अध्यायको 9 पद। रोमी 10:9 तपाईँले पाउनुहुन्छ, if you openly declare that Jesus is Lord, believe in your heart that God has raised him from the dead, you will be saved. नेपालीमा कसैले पढिदिनुहोस् त रोमी 10:9 पद।
किनकि यदि तिमीहरूले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ,
सुन्नुहोस् सबैजना भने, यदि तिमीले
यदि तिमीले
आफ्नो मुखले स्वीकार गर्यौ भने,
आफ्नो मुखले स्वीकार गर्यौ भने र परमेश्वरले उहाँलाई मरेकोबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ।
अझै तल सुन्नुहोस् प्रिय, पहिलो चाहिँ परमेश्वरले उहाँलाई मरेकोबाट जीवित पार्नु भएको छ भने हृदयमा विश्वास गर्नु अरे, अनि मुखले यीशुलाई प्रभु भने स्वीकार्नु अरे, तब तपाईँको के हुनेछ अरे? उद्धार। यहाँ केही छैन, सिम्पल छ, एकदम सिम्पल छ। कसरी जस्तै बिग्रेको पापी किन नहोस्, जस्तै प्रिय उसको अवस्था बिग्रेको किन नहोस्, यदि ऊ स्वर्ग जानु चाहन्छ भने सिम्पल छ। रोमी 10:9 अनुसार हृदयमा उहाँले विश्वास गर्नु पर्यो, परमेश्वरले यीशुलाई मरेकोबाट जिउँदो पार्नु भएको छ, र मुखले चाहिँ के गर्नु पर्यो? स्वीकार्नु पर्यो। मुखले के अरे? स्वीकार्नु पर्यो। त्यसो सुन्नुहोस् प्रिय, उद्धार त प्रभु येशूले यसरी सिम्पली विश्वास र अनुग्रहद्वारा दिँदैछ भने के अरू थोक दिनुहुन्न र?
त्यसो भए तपाईँलाई के चाहिएको छ? के तपाईँ सम्बन्ध बिग्रेको, सम्बन्ध सुध्रेको चाहनुहुन्छ? के तपाईँको जिन्दगीमा जागिर छैन, जागिर चाहनुहुन्छ? बिमारीहरू निको भएको चाहनुहुन्छ? तपाईँको उज्जवल भविष्य भएको चाहनुहुन्छ? कुन काम तपाईँको अड्केको छ त्यो कुरा चाहिँ हृदयको आँखाले हेर्नुहोस् न, परमेश्वरले ख्रिस्ट येशूमा दिइसक्नु भएको छ अनि मुखले स्वीकार गर्नुहोस्, भइसकेको छ, भइसकेको छ, भइसकेको छ, भइसकेको छ, अनि त्यस्तै हुनेछ प्रिय। म मात्रै विश्वासमा होइन, तपाईँ पनि विश्वासमा हिँड्नु परमेश्वर चाहनुहुन्छ। सारा संसारको विश्वासीहरू प्रभु चाहनुहुन्छ विश्वासमा हिँडेको प्रिय, भइसकेको छ भन्छ। भाइ एड्रिनले एउटा गीत बनाउनु भएको छ नि, भरोसाले भन्छ म डराउने छुइनँ, भरोसाले भन्छ डगमगाउने छुइनँ, ओर्लन्दो खोला झैँ कष्ट आए पनि बगी जाने छुइनँ, भरोसाले भन्छ। सबैजना गाउँदा एकछिन, भरोसाले भन्छ म डराउने छुइनँ, भरोसाले भन्छ डराउने छुइनँ, ओर्लन्दो खोला झैँ कष्ट आए पनि बगी जाने छुइनँ, भरोसाले भन्छ। यो गीत चाहिँ प्रिय माथिबाटै आएको गीत हो। हुनु त भाइ एड्रिनद्वारा लेखेको गीत हो, तर माथिबाट आएको। भरोसा भनेको विश्वासले भन्छ प्रिय। हृदयमा विश्वास गर्नुहोस्, प्रभु येशूले बनाइसक्नु भएको छ, अनि मुखले घोषणा गर्नुहोस्, भइसकेको छ भनेर। आमाको कोखमा बच्चा आएको छ भने प्रिय, बच्चा छैन होइन प्रिय, छ, 9 महिना लाग्छ डेलिभर हुनुको लागि। त्यसरी नै जब तपाईँले घोषणा गर्न थाल्नुहुन्छ नि वचन, प्रभु येशू तपाईँले भन्नुभएको छ भजन सङ्ग्रह 23:1 परमप्रभु मेरो गोठाला, मलाई केही घटी कमी हुँदैन, अनि मलाई यसको घटी कमी हुँदैन भन्ने घोषणा गर्नु थाल्यो, त्यो आत्मामा भइसकेको हुन्छ। अब यो आत्माबाट शरीरमा आउनुको लागि धेरै उयो छ। अनि हामी आत्मिकी हो प्रिय। जसरी स्वर्गीयको बच्चा संसार हो, त्यसरी नै हामी आत्माबाट अब यो आत्माको हामी प्रडक्ट हौँ, त्यसरी नै आशिषहरू आत्मिकी संसारमा छ। एफिसी 1:3 अनुसार आत्मिक सबै आत्मिकी आशिषहरू ख्रिस्ट येशूमा भएको कारणले गर्दा पिताले हामीलाई दिइसक्नु भएको छ। तपाईँको विवाह आत्मामा छ। अहिलेदेखि घोषणा गर्नुहोस् प्रिय, यताबाट एउटा लेटर, यताबाट एउटा लेटर नगर्नु, फ्लपसिङ मात्रै खानुहुन्छ। तपाईँको घर, सेवकाई, स्वस्थता रहने, सुरक्षा, हरेक कुरा आत्मामा छ। तर त्यो आत्मिकी कुरालाई चाहिँ प्रिय तपाईँले शारीरिक बनाउनु पर्यो। त्यो चाहिँ के हो? विश्वास गरेर, परमेश्वरको वचनलाई दाबी गरेर, परमेश्वरको वचनलाई विश्वास गरेर, मुखले घोषणा गरेर। प्रिय तपाईँले उद्धार पाउनुको लागि के गर्नु पर्यो? मनमा नै तपाईँले उद्धार पाउनुभयो कि मुखले भन्नु पर्यो? मुखले भन्नु पर्यो। जबसम्म तपाईँले हृदयमा विश्वास गरेर मुखले भन्नुहुन्न नि उद्धार हुँदैन। त्यसो मुखले चाहिँ भन्नै पर्यो। हृदयमा तपाईँले विश्वास गर्दै हुनुहुन्छ होला, मलाई 5000 प्रभु येशूले दिनुहुन्छ क्रिसमसमा, तर तपाईँले मुखले 5000 आइसकेको छ क्रिसमसमा भन्नुहुन्न भने हुँदैन प्रिय। Go on, speak, speak. किनभने क्रिस्टियानिटी is confession हो। इसाई हुनु चाहिँ के हो? ख्रिस्ट येशूलाई पछ्याउनु चाहिँ बोल्नु हो प्रिय। त्यही कारणले गर्दाखेरि सबैभन्दा धेरै वचन प्रचार चाहिँ क्रिस्चियन जगतमै हुन्छ। कटेज मिटिङमा पनि वचनै प्रचार हुन्छ, आमा सेवामा पनि वचन प्रचार, बाउ सेवामा वचन प्रचार, हैन, बेलुकीको सेवामा वचन प्रचार, आइतबारको सेवा, शनिबारको सेवा, कन्फरेन्स, सेमिनार, हरेक कुरामा वचन, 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 वचन। किन परमेश्वरले क्रिस्चियनहरूलाई चाहिँ वचन मुखले बोल भनेको? किनभने मुखको बोलीमा शक्ति छ, त्यही कारणले बोल भनेको। तर आज धेरै क्रिस्चियनहरूले मुखको बोलीको प्रिय दुरुपयोग गरेको छ, उनीहरूले विश्वासै गर्दैन, अनि विश्वास नगरेको कारणले गर्दा हुन्छ, विश्वास नगरेको कारणले गर्दा नबोलेको प्रिय।
यदि तपाईँलाई बच्चा चाहिएको छ भने मनमा पेट ठुलो भएको बच्चा जन्मेको कल्पना गर्नुहोस् प्रिय, अनि भन्नु भनिराख्नुहोस्, नछोड्नुहोस्, नछोड्नुहोस्। किनभने पहिलो तिमोथी 6 अध्यायको 12 भन्छ, विश्वासको उत्तम युद्ध लड्नु, विश्वासको उत्तम युद्ध लड्नु। उत्तम युद्ध भनेको के हो? दामी युद्ध प्रिय। दाउदले गोलियतसँग लडे झैँ त्यसरी उत्तम युद्ध लड्नु। अनि उत्तम युद्ध चाहिँ प्रिय तपाईँको घोषणा चाहिँ एकदम एग्रेसिभ हुनुपर्छ। जसरी अहिले सानो बच्चाहरू जसरी जिद्दी हुन्छ नि, खाने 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 खाने, जबसम्म उनीहरूलाई दिँदैन तबसम्म नै खाने खाने भन्छ। त्यस्तै बच्चा चाहिँ हामी जिद्दी हुनुपर्छ विश्वासको दौडमा, विश्वासको कदममा प्रिय, घोषणामा जिद्दी हुनुपर्छ हामी। जबसम्म मेरो घर अस्तित्वमा आउँदैन म बोल्नु छोड्दिनँ प्रिय। Tell you the truth, म बोल्नु छोड्दिनँ, बोल्नु छोड्दिनँ। अनि आज धेरै विश्वासीहरू कस्तो छ भने सुन्नुहोस् है, बिमारी हुन्जेल चाहिँ यीशुको कोराको चोटले म निको भएँ ए गर्छ, आथा गर्छ, फेरि यीशुको कोराको चाहिँ निको भएँ, जिउँदो हुनु फेरि त्यहाँनिर के उनीहरू जाति हुनुपर्छ भन्नै छोडिदिन्छ। बिमारीबाट जाति होस् कि नहोस् प्रिय, हामी यीशुको कोराको चोटले निको भएको छ भनिराख्नुपर्छ। तपाईँको घरमा चामल होस् कि नहोस्, परमप्रभुले मेरो सबै खाँचो पुरा गरिदिनु भएको छ ख्रिस्ट येशूको महिमाको धन अनुसार भनिराख्नुपर्छ प्रिय, भनिराख्नुपर्छ। तपाईँको चर्च राम्रो होला तर पनि भनिराख्नुहोस् चर्च बढेको छ, बढेको छ, बढेको छ। तपाईँको स्वास्थ्य राम्रो होला तर पनि भन्नुहोस् ममा बिमार छैन, मेरो स्वास्थ्य राम्रो छ। किनभने धर्मी जन विश्वासले जिउँछ। अब तपाईँ विश्वासले जिउनुहुन्छ कि हुनुहुन्न कसरी थाहा हुन्छ? तपाईँको बोलीबाट थाहा हुन्छ प्रिय, बोलीबाट। दोस्रो कोरिन्थी 4:13 भन्छ, we continue to preach because we have same kind of faith the psalmist had when he said, I believe in God, so I speak. के भन्छ, मैले विश्वास गरेँ सो मैले बोलेँ। नेपालीमा कसले पढिदिनुहोस् त, दोस्रो कोरिन्थी 4:13।
मैले विश्वास गरेँ, यसकारण म बोले।
मैले विश्वास गरेँ, सुन्नुहोस्, मैले विश्वास गरेँ, सबैजना भनौँ, मैले विश्वास गरेँ यसकारण म बोलेँ।
मैले विश्वास गरेँ, यसकारण म बोले।
सबैजना उहाँको कोराको चोटले म निको भएको छु।
उहाँको कोराको चोटले म निको भएको छु।
ओ, म गरिब बन्दै छुइनँ, म अभावमा जिउँदिनँ, म अरूलाई दिनेछु, म संसारको ज्योति हुँ, म मर्दिनँ, लामो जिउनेछु।
म गरिब बन्दै छुइनँ, म अभावमा जिउँदिनँ, म अरूलाई दिनेछु, संसारको ज्योति हुँ,
मेरो छोराछोरीले परमेश्वरको सेवकाई गर्नेछ।
मेरो छोराछोरीले परमेश्वरको सेवकाई गर्नेछ।
This is the way, this is the way. मैले विश्वास गरेँ सो म बोलेँ। तर यो बोल्नुको लागि पहिला चाहिँ प्रिय तपाईँले यदि आफूलाई पापी सम्झिनुहुन्छ नि, मैले एउटा रिसर्च गरेको छु, तर त्यति गहिरो रिसर्च चाहिँ होइन, तर एउटा मेरो चान्चुन रिसर्च चाहिँ हो, तर मलाई सत्य लाग्छ। जो मोसाको व्यवस्थामा बढी ग्रस्त हुन्छ नि, उनीहरू कति सालको विश्वासी भए तापनि रोग बोकेर हिँडिरहेको हुन्छ। अनि उनीहरूलाई हाम्रो डिजिएस दिनकरणले प्रार्थना गर्दा पनि जाति भएन, अहिले उसको ऊ त गइसक्यो, उसको छोराले गर्दा पनि जाति हुँदैन। अब उसको छोराले गर्दा पनि जाति हुँदैन उनीहरू। किन? किनभने मोसाको व्यवस्थाले प्रिय विश्वासलाई मारिदिन्छ। मोसाको व्यवस्था चाहिँ विश्वासी जिन्दगीमा एउटा विष हो, पोइजन हो प्रिय, पोइजन। किनभने मोसाको व्यवस्थाले तपाईँलाई घोचेको घोचेको गर्छ। अनि मोसाको व्यवस्थाको सेवकाईलाई चाहिँ म भन्छु अदालत सेवकाई। अदालतमा जहिले पनि त घोचिङ मिनिस्ट्री, घोचेको घोचेको, दोसाको दोसाई। अनि जति वचनले दोसाउँछ नि हामीलाई, म भएको छुइनँ, त्यति नै हामीलाई विश्वासै आउँदैन प्रिय। अनि विश्वास नआउँदा हामीले दोस्राको कारणले हामी के भन्छौँ, हामी आफूलाई पापी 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 पापी, म पापी म पापी म पापी भन्छौँ। अनि पापी चाहिँ विश्वासले हिँड्दैन प्रिय, धर्मी जन मात्रै विश्वासले हिँड्छ। पापी चाहिँ चिन्ता र डरले हिँड्छ प्रिय। परमेश्वरले हामीलाई डरले जिउनुको लागि बनाएको छैन। ला के हुन्छ ला आज भुइँचालो आयो भने, ला के हुन्छ ला आज घर पड्क्यो भने, ला आज एक्सिडेन्ट भने के हुन्छ, ला आज पैसा गयो भने के हुन्छ, ला आज के अरे यो संसारमा महासङ्कट आयो भने के हुन्छ। त्यसरी होइन।
धर्मीजन डरले होइन, धर्मीजन विश्वासले हिँड्छ। आज प्राय जस्तो परमेश्वरले चाहनुभएको अनुसार विश्वासीले विश्वासमा हिँड्न सक्दैन। नाम चाहिँ विश्वासी भन्छ, डरले हिँडिरहेको हुन्छ। नाम चाहिँ विश्वासी भन्छ, प्रिय, मुटु घाइते बोकेर हिँडिरहेको हुन्छ। नाम चाहिँ विश्वासी भन्छ, पापको बन्धनमा जिरहेको हुन्छ। नाम चाहिँ विश्वासी भन्छ, गरिबीमा जिरहेको हुन्छ। किनभने बाइबलमा सरल हिसाबमा छ, पापी विश्वासले जिउँछ भनेको छैन, धर्मी मात्र विश्वासले जिउँछ। यदि हामीले आफूलाई पापी भन्छौँ भने हामीमा विश्वास बन्दै आउँदैन, हामीमा डर र त्रास मात्र आउँछ। सुन्नुहोस्, यदि तपाईँ विश्वासमा निर्धक्क भजन सङ्ग्रह 23 अनुसार उहाँ मेरो गोठाला, मलाई घटी कमी हुँदैन, यसरी जिउनु चाहनुहुन्छ भने भजन सङ्ग्रह 23:6 लेखे चाहिँ भलाइ र करुणा मेरो पछि लाग्नेछ, त्यो अनुसार जिउनु चाहनुहुन्छ भने तपाईँ पापी भन्नु छोडिदिनुहोस्, पापीबाट ट्रान्सफर भएर धार्मिकतामा आउनुहोस्, येशूको धार्मिकतामा, येशूभित्र आफूलाई राख्नुहोस्, तपाईँको पहिचान जान्नुहोस्, म येशूभित्र को छु। तब मात्र जब तपाईँलाई थाहा हुन्छ म येशूभित्र धर्मी छु, रोमी 3:24 अनुसार, तब मात्र तपाईँ विश्वासमा अघि बढ्न सक्नुहुन्छ। प्रिय, Glory to God. हालैमा एकजना पास्टरलाई मैले भेटेँ, उहाँ एउटा डिनोमिनेसनको पास्टर हुनुहुन्छ, पास्टर नि आमा नै। उहाँले भन्नुभयो, थाहा छ उनीहरू यति लोभी अरे पहिला, लोभी। किन विश्वासी लोभीको भएको थाहा छ? किनभने मोसाको व्यवस्थाले हामीलाई लोभी बनाउँछन्। किन लोभी बनाउँछन्? उनीहरूको विश्वासले हिँड्नु सक्दैन अनि पैसामा भरोसा भएर लोभी भएको। जसको पैसामा भरोसा हुन्छ उसले पैसा दिन्छ, अरूलाई दिँदैन, चेपेर राख्छ। किन? उनीहरू विश्वासमै हिँड्नु सकेको छैन। कसमा विश्वास? परमेश्वरको बाचामा विश्वासै गर्नु सकेको छैन। पैसामा विश्वास, पैसालाई चेपेको छ, चेपेको छ। तर आज त्यो पास्टर नि मेरो अनुग्रहमा आएको छ, अनि उनीहरू भन्यो मैले यति दानी भएको छु अरे, अस्ति दानी भएको छु। यहाँसम्म कि उहाँको बाजेले उसको छोरीलाई पैसा दिएको रहेछ, त्यो पैसा पनि अस्ति सम्मेलनमा भेटाएर त्यो सानो बच्चाले पनि मलाई दियो। अनि त्यो आमा चाहिँले भन्नुभयो, पास्टर नि आमाले, मेरो नानीलाई उसको बाजेले पैसा दिएको, यो तपाईँको लागि राखेको मेरो नानीले। सुन्नुहोस्, किन हामी अनुग्रहभित्र भएको कारणले गर्दा हामी धेरै पैसा अरूलाई दिन्छौँ? यीशुको अनुग्रहमै, हाम्रो शक्तिमा होइन। किनभने हाम्रो भरोसा पैसामा छैन, त्यही कारण दिनु मन लाग्छ। के पाउनुभयो? मैले विश्वास गरेँ र मैले बोलेँ, अनि गर्नुपर्छ। धेरैचोटि मैले अघि तपाईँलाई भने नि, बिमार हुँदा मात्र हामी यीशुको कोर्राको चोटले निको भयो त्यहाँदेखि बन्द होइन, यीशुको कोर्राको चोटले निको भइसकेको छु भनिराख्नुपर्छ। एक दिन मैले भाइ बोनी र हाम्रो भाइ सागरलाई यही सोधेँ अफिसमा, तिमीलाई म स्यालेरी दिन्छु महिनाको, तर अरूबाट आशिष आउँछ कि आउँदैन भने मैले सोधेँ। किन सोधेँ? किनभने परमेश्वरको चाहना चाहिँ लिमिट होइन के, परमेश्वरले चाहिँ विभिन्न बाटोबाट हामीलाई आशिष दिनुहुन्छ। अनि लास्टमा भाइ सागरले के भने, भन्नुपर्ने रहेछ हौ, भन्दा भन्दा चाहिँ धेरै आउँदो रहेछ, भन्नु छोड्यो भने फेरि हराउँदो रहेछ अरे। हुन नि त, हामी विश्वासमा जिउनुपर्छ। विश्वासमा कहिले जिउनु? हप्तामा एकखेप होइन, शनिबारको दिनमा मात्र होइन, हरेक दिन विश्वासमा जिउनुपर्छ। अनि विश्वासमा जिउनेले चाहिँ घोषणा गर्दै जिउँछन्, घोषणा गर्दै जिउँछन्, घोषणा गर्दै जिउँछन्। कहाँबाट घोषणा? यहाँबाट होइन, मुखबाट। प्रिय, घोषणा चाहिँ सुन्नुपर्छ। प्रिय, अलिकति म डेमो देखाउनु पर्यो। सरी, एकछिन यो डेमोको लागि म निकाल्दछु। सपोज यो नेपाली 100 रुपियाँ हो, तपाईँलाई अल्छी लागिरहेको छ होइन, अनि एउटा पसलमा जानुहुन्छ, दोकानमा, यो बिस्किट दिनु त भन्दाखेरि पनि त्यो दोकानेले के बिगारेको अनुहार, के अल्छी लागेर आएको, पाउँदैन भन्छ तपाईँलाई। तपाईँको अनुहार बिग्रियो होस् कि अल्छी लागेको होस्, पैसा देख्ने बित्तिकै त्यहाँनिर दोकानेले स्वाट्ट दिनु दिइहाल्छ, हो कि भन्नुहोस् त। त्यसरी नै तपाईँलाई अल्छी लागोस् कि तपाईँको अनुहार बिग्रेको होस् कि काचककुचुक होस् नि, तपाईँको मुखको घोषणा सुन्ने बित्तिकै स्वर्गीय पनि दिइहाल्छ। प्रिय,
आमेन, आमेन।
संसारमा प्रिय बिजनेस गर्नुको लागि पैसा चाहिन्छ, तर स्वर्गीय राज्यमा बिजनेस गर्नुको लागि विश्वास चाहिन्छ प्रिय। अनि त्यो अनुग्रहमा सबै कुरा छ। अनि त्यही कारण येशू भन्नुहुन्छ मर्दाखेरि अगाडि अब सिद्धियो, तर त्यो सिद्धिएको सबै आशिष चाहिँ तल ल्याउनुको लागि, आत्माबाट शरीरमा ल्याउनुको लागि चाहिँ विश्वास चाहिन्छ। अनि विश्वास चाहिँ स्वर्गीय राजको पैसा हो प्रिय।
अनि यो करेन्सी एभ्री डे चलाउनुपर्छ प्रिय। कतिजना देखेको छु पैसा छैन भने आमामामामा फत्ता फुटु फत्रा फुत्रुक हुन्छ कतिजनाको, होइन? बरु त्यस्तै जो पैसा छैन भने फात्रा फुत्रुक हुन्छ नि, त्यस्तै नै विश्वासको घोषणा गरेन फात्रा फुत्रुक हामी हुनुपर्छ। कतिजनाहरू प्रिय खैनी खाएन भने कहाँ त्यो के अरे त्यो बिरालोको टाउको छिनाएको छ उफ्रेको उफ्रेको गर्छ, के पाएन के पाएन फात्रा फुत्रुक फात्रा। कति कुरा अर्काको कुरा गरेन भने आमामा छटपाट छटपाट, आज अर्काको कुरा गर्नु पाएन मैले भने बाबा। कतिजना अरूलाई पिट्नु पाएन भने छपच्ची हात चिलाए आज यार फत्रा फुत्रुक। कोहीजना ड्रग्स खानु भयो फत्रा। प्रिय हामी नराम्रो काममा फत्रा फुत्रुक होइन, राम्रो काममा त्यस्तो छटपटिनुपर्छ। आज मैले घोषणा किन गरेन, आज मैले प्रार्थना किन गरेन, आज म वचन किन पढेन, आज मैले प्रभु येशूलाई महिमा किन दिएन? एभ्रिथिङ प्रिय। हालैमा जब हामी कैलाली जाँदाखेरि राति 1 बजी प्रिय गाडी बिग्रियो, त्यहाँदेखि हामी रेस्टुरेन्ट सरी एउटा होटेलमा पस्यो। राति 1 बजी पनि त्यो मान्छेलाई फोन गरेर उठाउँदाखेरि उठ्यो। उठेर त्यहाँदेखि हामीले त्यो एसी रुमको पैसा जब तिर्यो नि, राति 1 बजी पनि उसले टिपिहाल्यो पैसा। ओ हो मलाई अल्छी लाग्यो बिहानै दिनुहोस् भनेर प्रिय, बुझ्नुभयो? त्यसै कारण विश्वास प्रिय, विश्वासको घोषणा राति 1 बजी गर्दा पनि चल्छ। Any time whenever you do, बाटोमा पनि चल्छ। पैसा कहाँ चल्छ भन्नुहोस् त? आज घाम लागेको छैन चल्दैन भन्छ कहिले? आज जाडो महिना हो चल्दैन भन्छ, आज हिउँ परेको छ चल्दैन, भोलि घाम लाग्दा मात्रै चल्छ भन्छ। नेभर, एभ्री टाइम पैसा चल्छ, तपाईँ दिनुहोस् न संसारमा। त्यसरी नै विश्वासको घोषणा, परमेश्वरको वचनको घोषणा एभ्री टाइम चल्छ। जो जहिले पनि भन्नु, उहाँको नाममा म धनी भएको छु। डाइरेक्ट भन्नुहोस् प्रिय, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, भलाइ करुणा मेरो पछि लाग्छ, मेरो र मेरो पतिको माया गहिरो छ, मेरो बच्चाहरू विशाल हुनेछ, मेरो भविष्य उज्जवल छ, दोकान बढेको छ, मण्डली बढेको छ, ओ मेरो सेवकाईमा वृद्धि छ। Glory to God. म मर्दिनँ, म जिउनेछु। ग्लोरी। आज मान्छेहरू विश्वासमा जिउँदैनन्, अनि त्यो कारणले गर्दाखेरि उनीहरू दुःख पाइरहेछ। ठक बिस्तारै निकाल्नुहोस् कि जोरले निकाल्नुहोस् न, तपाईँको बोलीमा शक्ति छ प्रिय। प्रभु येशूले प्रार्थना गर्नुभयो, तर लाजरसलाई उहाँले लाजरस बाहिर आइज पनि भन्नुभयो। कतिजनाले प्रार्थना मात्रै गर्छ त्यतिकै ठप्प राख्छ, होइन, घोषणा हुनुपर्छ, भइसकेको छ, भइसकेको छ, आइसकेको छ भनेर प्रिय। आउनुहोस् हामी ठुलो तालीको साथमा प्रभु येशूलाई महिमा दिनेछौँ। हालेलुया, हालेलुया। जय मसीह। प्रभु येशूको नाममा thank you so much हाम्रो भिडियो हेरिदिनु भएकोमा। विश्वास गर्छौँ हामी आफ्नो हृदयबाट कि यो भिडियोबाट तपाईँको जिन्दगीमा परमेश्वरको वचनले केही न केही काम गरेको छ। किनभने हामी गवाई एउटा मात्रै होइन, विभिन्न गवाईहरू विभिन्न राष्ट्रबाट हामी सुनिरहेको हुन्छौँ कसरी उनीहरूको जिन्दगी परिवर्तन भएको छ, जेन्युइन परिवर्तन। प्रिय, म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँले यो वचन सुनेर भित्र तपाईँको आत्मामा मैले पनि प्रभु येशूलाई ग्रहण गर्नुपर्ने रहेछ भने तपाईँलाई महसुस हुन्छ भने म तपाईँलाई आग्रह गर्न चाहन्छु, आउनुहोस्, तपाईँले म सँगसँगै ग्रहण गर्न सक्नुहुन्छ, म तपाईँलाई सहायता गर्छु। प्रभु येशूलाई ग्रहण गर्नुको लागि सजिलो छ, तपाईँले प्रमाणित गर्नु पर्दैन, ए म राम्रो भएर मात्रै म ख्रिस्टको अगाडि आउँछु। अह, जस्तो हुनुहुन्छ तपाईँ त्यस्तै आउनुहोस्। उहाँको रगतले तपाईँको पापलाई धोई पखालेर सेतो पारिदिन्छ अनि उहाँले तपाईँलाई अनुग्रह गर्नुहुन्छ अनि उहाँले तपाईँलाई जीवनकालसम्म शक्ति दिनुहुन्छ, जुन शक्तिले तपाईँले उहाँले चाहेको जस्तो जिन्दगी तपाईँ व्यतीत गर्न सक्नुहुन्छ। प्रिय, रोमी 10:9 तपाईँले पाउनुहुन्छ, if you openly declare that Jesus is Lord and believe in your heart that God raised him from the dead, you will be saved. यहाँ भनेको छ प्रिय, यदि तपाईँले मुखबाट स्वीकार्नुभयो येशू नै मेरो मालिक र प्रभु, र हृदयबाट विश्वास गर्नुभयो कि परमेश्वरले उसलाई मरेकोबाट जिउँदो पार्नु भएको छ भनेर, यति मात्र गर्नुभयो भने तपाईँले उद्धार पाउनुहुन्छ। तपाईँले भन्नुहुन्छ होला, पास्टर स्यामुएल मैले त के के गरेको छु, अब म भन्नु सक्दिनँ। अह, तपाईँले पहिला जे पनि गरे तापनि तपाईँ जस्तो हुनुहुन्छ नि त्यस्तै आउनुहोस् न। तपाईँले गुहार माग्नुहोस्, अनुग्रह माग्नुहोस्, येशूलाई ग्रहण गर्नुहोस्। उहाँको शक्ति र अनुग्रहले तपाईँको जिन्दगीलाई साँच्ची नै हृदयबाट परिवर्तन गर्छ अनि तपाईँको जिन्दगी अर्कै हुनेछ। ल त, यदि तपाईँ ग्रहण गर्नु चाहनुहुन्छ भने मसँग यो प्रार्थना गर्नुहोस्। म जे भन्छु तपाईँ पनि हृदयबाट यही भन्नुहोस्, प्रभु येशू, म हृदयबाट विश्वास गर्छु पिताले तपाईँलाई मरेकोबाट जिउँदो पार्नु भएको छ र मेरो मुखले स्वीकार्दछु येशू ख्रीष्ट तपाईँ नै मेरो आजदेखि प्रभु हुनुहुन्छ। आमेन। यो सानो प्रार्थना यदि तपाईँले गर्नुभएको छ भने तपाईँले ग्रहण गर्नुभएको छ, तपाईँ नयाँ सृष्टि बनिसक्नु भएको छ प्रिय। अनि म तपाईँलाई भन्न चाहन्छु, राम्रो पास्टर खोजेर असल चर्चमा जानुहोस्, बाइबलीय चर्चमा। त्यो चर्चसँग तपाईँले करार बाँध्नुहोस् प्रिय। त्यो चर्चसँग राम्रो फेथफुली भएर कनेक्टेड हुनुहोस्। तपाईँको जिन्दगी बढ्दै बढ्दै जानेछ प्रिय, बढ्दै बढ्दै जानेछ। अनि म अर्को अब अरू दर्शकहरूलाई पनि भन्न चाहन्छु, यदि तपाईँ हामीसँग पार्टनरसिप गर्नु चाहन्छ भने हामी तपाईँलाई स्वागत गर्न चाहन्छु। तर एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, पार्टनरसिप स्पोन्सर होइन, पार्टनरसिप मैले तपाईँको सहयोग मागेको होइन, तर साँच्चै नै तपाईँको हृदयमा प्रभु येशूले ढकढकाउँदैछ, यो पास्टर स्यामुएल तामाङको सेवकाईसँग मेरो पनि हातेमाला गर्नै पर्छ, मलाई आत्माले अगुवाई गरिरहेको छ, त्यस्ता व्यक्तिहरूको लागि मात्र पार्टनरसिप हो प्रिय। त्यही कारणले गर्दाखेरि तपाईँलाई हामी स्वागत गर्न चाहन्छु यदि तपाईँलाई प्रभु येशूले साँच्चै नै हृदयमा झकझकाउनु भएको छ भने। यदि छैन भने प्रिय, हामीसँग पार्टनरसिप नगरिदिनु होला। यसमा केही जबरजस्ती छैन, यो तपाईँ र प्रभुको बिचको कुरा हो। यदि परमेश्वर र तपाईँको हृदयमा यो कुरा हुन्छ भने तपाईँलाई हामी स्वागत गर्छौँ। यदि केही छैन भने हामीसँग पार्टनरसिप नगरिदिनु होला। प्रिय, संसारमा धेरै राम्रो राम्रो सेवकाईहरू छन्, सेवकहरू छन्, उनीहरूसँग पनि तपाईँले पार्टनरसिप गर्न सक्नुहुन्छ। प्रिय, म तपाईँलाई भन्न चाहन्छु, क्रिस्चियन जिन्दगी चाहिँ एकलकाँटे जिन्दगी होइन। जसरी हामी शरीरमा विभिन्न भागहरू छन्, तर हरेक भागमा पार्टनरसिप छ। हेर्नुहोस् त, पार्टनरसिप छ, मिलेर कसरी काम गरिरहेछ। त्यसरी नै ख्रिस्टको शरीर सारा संसारमा छरेको छ अनि विभिन्न राम्रो राम्रो सेवकहरू छ। खालि आइजिएम सेवकाई मात्र होइन, उनीहरूसँग पनि तपाईँले पार्टनरसिप गर्न सक्नुहुन्छ। तर यदि तपाईँलाई हामीसँगै प्रभु येशूले नै अगुवाई गर्दैछ भने म तपाईँलाई स्वागत गर्न चाहन्छु। तपाईँको जिन्दगी अनि तपाईँको अतीत अनि तपाईँको अहिले वर्तमान र भविष्य पनि कम्प्लिटली परिवर्तन हुन्छ ख्रिस्टको अनुग्रहको शक्तिले। प्रिय, स्क्रिनमा हामी तपाईँलाई आफ्नो एड्रेस दिन्छौँ, फोन नम्बर दिन्छौँ, वाट्सएप नम्बर दिन्छौँ, इमेल आइडी दिन्छौँ, त्यहाँ तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। प्रभु येशूको अनुग्रह प्रशस्त छ, उहाँ प्रेमले भरेको हुनुहुन्छ। तपाईँको जिन्दगीलाई उहाँले परिवर्तन गर्न चाहनु खोजिरहेको छ। मौका मात्र दिनुहोस् प्रिय, तपाईँको जिन्दगी, परिवार, जागिर, भविष्य अलग हुनेछ प्रभु येशूको नाममा। Thank you so much. Thank you.